दर्शक नमस्कार, गाउँ रमाइलो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। धेरै दिनपछि फेरि म आफ्नै बारीमा कृषि गर्न लागेको छु, देख्न सक्नुहुन्छ गाइस। यहाँ मैले सुन्तलाका ब्याड राखेको छु, देख्न सक्नुहुन्छ। मैले खरले ढाकेर राखेको छु। खरले ढाकेपछि तपाईँको धेरै दिन तक पानी नलाइदिए पनि भित्र चिसो रहिरहेको छ, त्यही भएर देख्न सक्नुहुन्छ है। मैले यहाँ सुन्तलाका ब्याड राखेको छु, यता सेबीहरू लगाइसकेको छु गाइस, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। मेरो लसुन लागेको मैले यति ठुला गराइसकेको छु लसुनहरू देख्न सक्नुहुन्छ। लसुन किला दुई लागेको यति भएको छ। मैले अस्ति पनि देखाएको थिएँ हजुरलाई प्याज पनि यति यत्रो भइसकेको छ है। ल हेर्नुहोस् त, तपाईँको 2700 बेच्न लागेको थिएँ। ल है, आज धेरै नै जाडो छ दर्शकवृन्दहरू, आज धेरै नै जाडो छ, मौसम एकदम चिसो छ कि आज। अब तपाईँको गर्मी लाग्न थाल्यो भए पनि आजको दिन धेरै नै जाडो छ, देख्न सक्नुहुन्छ। यता उता कुहिरोले ढाकिसकेको छ, कुहिरो लागेको छ बिहान बिहान, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ तपाईँको आलुहरू लागेको पनि आलु यत्रो लागेको छौँ, आलु यत्रो भएको छ है। ल हेर्नुहोस् है, यता केराउहरू, ल हेर्नुहोस् त, यता आलु यत्र यत्र भएका छन् आलुहरू, आलु पनि उम्रेका छन्। एकचोटि लाएर निकालेर फेरि आलु लागेको देख्न सक्नुहुन्छ गाइस। मेरा टमाटरहरू पनि मैले हिजो हल्का बजारमा बेचेको थिएँ टमाटरहरू। अहिले टमाटर धेरै नै सस्तो गएको छ। बाहिरबाट टमाटर आएको र इन्डियाबाट टमाटर आएको गरेर टमाटर धेरै नै सस्तो गएको छ, 30 रुपियाँ किलो, कति बेला 100 रुपियाँ किलो थियो। गोपीहरू पनि यत्र भएका छन्, देख्न सक्नुहुन्छ। दुईवटा टनल लागेको छु। ल हेर्नुहोस् त, टमाटर कोही कोही पाकेका छन्। ल हेर्नुहोस्, गोपीहरू पनि छन् यहाँ। ल हेर्नुहोस्, टमाटर ठुल्ठुला दाना ठुल्ठुलै छन् है, ठुल्ठुला भएका छन् है। हजुरलाई देखाएको छु प्रत्यक्ष। गोपीहरू छन्। यहाँ टमाटर पनि राम्रो राम्रो झोप्पाहरू छन् है, झोप्पा हेर्नुहोस्, झोप्पाहरू छन् नि। ल है गाइस, यस्ता भान्टाहरू पनि अब फल्न छोडे। यहाँ केराहरू छन्, फल्न त राम्रो फल्छ है। टमाटर देख्न सक्नुहुन्छ गाइस। यता पानी फेरि फेरि लगाइदिएको छु मैले। ल है, अन्तसम्म बनाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेलाई हल्का ओझेल हुन्छु।